श्रीमद्भगवद्गीता अध्याय 10 विभूति योग श्लोक 5 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, अहिंसा समता तुष्टिस तपोदानम यशो यशः भवन्ति भावा भूतानम मत एव पृथक विधा। त्यस्तै अहिंसा, समता, तुष्टि, तप, दान, कीर्ति, अकीर्ति यी सबै प्राणीहरूका अलग अलग गुणहरू मैबाट पैदा हुने गर्दछन्। 20वटा गुणहरूको विषयमा भगवान श्री कृष्ण यी दुईटा श्लोकमा चर्चा गर्नुहुन्छ। अघिल्ला श्लोकहरूमा केही गुणको विषयमा चर्चा गर्नुभयो। अब अघिल्ला श्लोकमा जति पनि गुणहरू थिए यीभन्दा अझ गहिरा गुणहरूको विषय यहाँ उठान गर्नुहुन्छ भगवान। के भन्नुहुन्छ? अहिंसा। अहिंसामा म छु। अहिंसा शब्दको अर्थ राम्रोसँग बुझौँ। अहिंसा शब्दका दुईटा अर्थ हुन्छन्, एउटा साधारण अर्थ, एउटा असाधारण अर्थ, गहिरो अर्थ, दुईटै बुझौँ। अध्यात्मले साधारण कुरामा भरोसा गर्दैन, सबैभन्दा गहिरो विज्ञान हो अध्यात्म। पहिलो अर्थ अहिंसा शब्दको कसैलाई मनले, वचनले र कर्मले दुःख नदिनु अहिंसा। मनले, वचनले र कर्मले दुःख नदिनु अहिंसा हो। यो हामीले बुझेको कुरा हो। हिंसाको वृत्ति जीवनमा रहिन्जेलसम्म व्यक्तिले ईश्वरको अनुभव गर्न सक्दैन, सुखको प्रकाश व्यक्तिको जीवनमा आउँदैन। अब गहिरो अर्थ हेरौँ। अहिंसा शब्दको गहिरो अर्थ हुन्छ भित्रबाट मृत्युको डरको समाप्ति। बडो गाह्रो हुन्छ। आज म अरू कसैलाई किन दुखी बनाउँछु, मुखले किन सताउँछु, बोलीले अरूलाई, व्यवहारले किन सताउँछु, सोचले भावले किन सताउँछु, कर्मले किन सताउँछु भने मलाई भित्रबाट मृत्युको डर छ। मेरो मृत्युको डरबाट बच्नको लागि म अरूलाई सताउन थाल्छु। मृत्युको डर हृदयमा जुन दिन जान्छ त्यस दिनबाट सदाको लागि हिंसा समाप्त हुन्छ। मृत्युप्रति जति स्वीकृति बढ्छ जीवनमा त्यति नै व्यक्ति हिंसाको क्षेत्रबाट बाहिर निस्किन्छ। जो व्यक्तिलाई आफ्नो मृत्युसँग पटक्कै डर छैन उसले अरूलाई डराउन किन दिन्छ? हिंसा अरूलाई डराउन दिने प्रयास हो। जो आफू डराउँदैन अरूलाई पनि डराउन दिँदैन, जो आफू डराएको छ उसले अरूलाई पनि डराउन दिन्छ। जो व्यक्तिको हातमा बन्दुक छ या वरिपरि बडीगार्डहरू छन्, सुरक्षाकर्मी छन्, त्यो व्यक्ति चाहिँ संसारको बहादुर मान्छे छ भने नबुझ्नु होला, सबैभन्दा कातर मान्छे रहेछ भन्ने बुझे हुन्छ। जसलाई सुरक्षा चाहिन्छ, जसको हृदयमा भय छैन, सुरक्षाको आवश्यकतै सकिन्छ, समाप्त हुन्छ अहिंसा। दोस्रो भन्नुहुन्छ समता। समता के हो? बडो बडो मिठो शब्द छ यो। जीवनमा हरेक पटक हरेक दिन अनेक अनेक भावहरू आउँछन्, अनेक प्रकारका अनुभवहरू आउँछन्। यी सबै भाव अनुभव, यी मनका उतार चढावहरूको बीचमा केन्द्रमा एक जग्गा स्थिर भएर बसिराख्नु र यी सबै उतार चढावले मलाई हल्लाउन नदिनु, यसलाई समता भनिन्छ। अङ्ग्रेजीमा इक्वानिमिटी, समता। कहीँ भित्र एउटा यस्तो डोरी पक्ड्नु कि म अबदेखि हल्लिन्न, दुःखले पनि मलाई हल्लाउन, सुखले पनि मलाई हल्लाउन, जीवनमा मलाई भित्र हृदयमा लोभ आयो भने पनि म हल्लिन्न, अब हरेक कुराप्रति म हल्लिन्न, म विचलित हुन्न भन्ने गहिरो सङ्कल्प र स्थितिलाई समता भनिन्छ। अगाडि भन्नुहुन्छ तुष्टि। तुष्टि शब्दबाट नै सन्तुष्टि बन्दछ। तुष्टि शब्दको अर्थ हुन्छ जीवनले जे दिएको छ त्यसप्रति राजी। यसो हेर्ने हो भने जीवनका धेरै समस्या, अहिले पनि मेरो मनमा भएका समस्यामध्ये करिब करिब 2/3 तत्काल गायब हुन्छन् त्यस घडी जुन घडी मेरो जीवनले आजसम्म मलाई जे दिएको छ त्यसप्रति राजी हुन्छु। म नाराजी व्यक्त गर्दिनँ, जीवनप्रति राजी हुन्छु। जीवनले जे दिएको छ त्यसलाई सहर्ष स्वीकार गर्छु म। जीवनले जे पनि दिएको छ, जीवनले मलाई प्रकाश दिएको छ, अन्धकार दिएको छ, आँखा दिएको छ जीवनले कि अन्धकार दिएको छ, जीवनले जेसुकै मलाई दिएको होस्, जीवनले मलाई राम्रो स्थिति दिएको छ, नराम्रो स्थिति दिएको छ, जेसुकै दिएको छ, आजसम्मको जीवनलाई मैले सर्लक्कै जस्ताको तस्तै स्वीकार गरेँ भने त्यसलाई तुष्टि भनिन्छ।
त्यो तुष्टिको अवस्थामा तिमीले मलाई भेट्छौ अर्जुन। अनि अगाडि भन्नुहुन्छ तप। दुईटा शब्द छन् हेर्नुहोस्, तुष्टि र तप करिब करिब जोडिएका शब्द हुन्, एउटै सिक्काका दुईटा पाटा हुन्। तुष्टि आजसम्म जे भयो त्यसप्रति राजी, किनभने आजसम्म जे भयो त्यसलाई परिवर्तन गर्न सकिँदैन। बुद्धिमान व्यक्ति राजी हुन्छ, मूर्ख नाराज हुन्छ, दुःख पाउँछ। दुःखको स्रोतै त्यही हो। र तप भनेको के हो? तुष्टि हो, आजसम्म जे भयो त्यसप्रति राजी। तप भनेको चाहिँ अब म अगाडि जे गर्ने पुरुषार्थ गर्छु, जे गर्ने काम गर्छु र त्यतिखेर पनि जे आउँछ त्यसलाई सहर्ष स्वीकार गर्छु भन्ने भावलाई तपस्या भनिन्छ। तपस्या भनेको कहीँ जङ्गलमा जानु, हात खुट्टा गलाउनु इत्यादि मात्र होइन, त्यो जानी जानी दुःख निम्त्याउनु हो। तपस्या शब्दको गहिरो अर्थ हुन्छ जीवन जिउने क्रममा जुन सुख दुःख आउँछ त्यसलाई सहर्ष स्वीकार्नु। तुष्टि आजसम्मको स्वीकार्नु, तपस्या चाहिँ भविष्यमा आउने सबै कुरालाई अङ्कमाल गर्नु, आत्मसात गर्नु, यसलाई तप भनिन्छ। भगवान भन्नुहुन्छ तिमीभित्र तपस्याको क्षमता जन्मियो भने अर्जुन त्यो क्षमता मै त हो नि, को हो त? त्यो क्षमतामा खोज त यस्तो विराट हुन्छ त्यो क्षमता। एकपटक तपस्याको क्षमता हृदयभित्र मैले भेटेँ भने, त्यहाँ खोज्दै गएँ भने त्यो असीम हुन्छ, त्यसको कुनै सिमाना हुँदैन। अगाडि भन्नुहुन्छ दानम। दान भनेको के हो? साधारण शब्द हुन्छ, मसँग जे छ त्यही दिनु अरूलाई, साधारण व्यक्तिले बुझ्ने अर्थ हो। अध्यात्मको अर्थ के हो? दान। मसँग जे छ त्यो मेरो होइन भन्ने बुझ्नुलाई दान भनिन्छ। मैले जसलाई दिउँ नदिउँ त्यो दोस्रो कुरा हो। मसँग जे छ त्यो मेरो होइन भन्ने गहिरो बुझाइ, मनलाई थमथम्याउने होइन, होइन होइन मेरो थिएन गयो भइहाल्यो होइन, सान्त्वना पुरस्कार होइन दान। भित्र हृदयले पुरै आँखाले मेरो भित्रको प्रज्ञा चक्षुले देखेको छ कि मेरो जीवनमा जे छ त्यो मेरो होइन। महात्मा गान्धी बार बार भन्ने गर्नुहुन्थ्यो, सबैलाई भन्ने गर्नुहुन्थ्यो कि तपाईँसँग जे सम्पत्ति छ, तपाईँको वरिपरि जो छन् ती सबैको तपाईँ केही दिनको व्यवस्थापक म्यानेजर मात्रै हो है, ध्यान दिनुहोस्, तपाईँको होइन नि, अरू कसैको हो त्यो सम्पत्ति। यो जग्गा मसँग भएको लाल पूर्जा अरू कसैको हो, म मरिसकेपछि अरू कसैको हो। यहाँ भएको हरेक कुरा म केही पनि उपभोग गर्दिनँ, फेरि छोडेर जान्छु, जस्ता कस्तै छोडेर जानुपर्छ। त म बाँचिन्जेल त्यसलाई पक्ड्ने जुन प्रयास छ त्यो अदान हो। त्यसलाई छोड्ने प्रयासलाई के भनियो? दान। त हृदयबाट सम्पत्तिप्रतिको सम्बन्धप्रतिको पकड छुट्यो भने दान सुरु भयो। कोही व्यक्तिको जीवन पुरै दानी हुन्छ, कोही व्यक्तिको जीवन ठिक उल्टो हुन्छ। अर्को शब्द, दुईटा शब्द भगवान भन्नुहुन्छ, यश यश अयशः, कीर्ति र अकीर्ति। कीर्ति भनेको के हो ध्यान दिउँ है। साधारणतया कीर्ति राख्ने भनेर मान्छेले पाठी पौवा बनाउँछ, दान पुण्य इत्यादि गर्छ, यो पनि कीर्ति हो। तर भगवान कृष्णको चेतनाले यति सानो कुरालाई मात्रै कीर्ति भन्दैन, विराट हुन्छ यो भगवान कृष्णको अर्थ। के भन्नुहुन्छ भगवान? भगवानको भाषामा कीर्ति शब्दको अर्थ हुन्छ मेरो जीवन यस्तो बन्यो कि यसबाट सुवास निस्किन थाल्यो, यसको सुवासले अरूलाई पनि सुगन्धित बनाउन थाल्यो, यसलाई कीर्ति भनिन्छ। जब मेरो जीवन, मेरो भित्रको सोच, मेरो भाव, मेरो बोली, मेरो व्यवहार, मेरो कर्म सबै कुरा यति मिठो बन्न थाल्यो, सङ्गीत जन्मिन थाल्यो यहाँबाट, र सङ्गीतको फाइदा अरूलाई पनि हुन थाल्यो भने त्यसलाई के भनिन्छ? कीर्ति, यशः भनिन्छ। बस तिम्रो जीवनमा यश आयो, म त्यहाँ छु। र कुनै दिन तिम्रो जीवनमा यश आएन, अयश आयो, अकीर्ति आयो भने पनि त्यो अकीर्तिको केन्द्रमा खोज, तिमीले मलाई भेटाउँछौ। तिमीलाई अकीर्ति चाहिएको होला, त्यस कारणले मैले पठाइदिएको हो। अपयश पनि तिमीलाई चाहिएको, त्यस कारणले मैले पठाइदिएको हो, मेरो उपहार हो। तिमीले खोज, उपहार पठाउने व्यक्ति पनि भेट्छौ त्यहाँ, त्यहीँभित्र भेट्छौ, गुणभित्र भेट्छौ। भवन्ती बाबा भूतानम मत्त एव पृथक विधा। यसरी सबै प्राणीहरूका अलग अलग गुणहरू, अलग अलग गुणहरू छन् प्राणीहरूका। यसो हेर्दाखेरि कोही व्यक्ति अलि रिसा छ, कोही व्यक्ति अलि शान्त छ, कोही व्यक्ति अलि लोभी छ, कोही व्यक्ति अलि दानी छ, कोही व्यक्ति सानो कुराले पनि आत्तिने मात्तिने गर्छ, कोही व्यक्ति अलि महासागर जस्तै छ, बडो गम्भीर महासागर जस्तै बनेको छ, भावुक छ कोही व्यक्ति। कोही व्यक्ति सानो कुरा आफ्नो जीवनबाट गयो भने पनि म मरेँ सकिएँ भन्न ठान्छ, आफ्नो बुद्धि प्रयोग गर्दैन। कोही व्यक्ति जतिसुकै ठुलो गए पनि मसँग अरू आर्जन गर्न सक्ने क्षमता छ, गएर के फरक पर्छ भन्छ। यी जम्मै जति पनि गुणहरू छन्, भगवान भन्नुहुन्छ यी 20वटा गुण त मैले तिमीलाई उल्लेख गरेँ। च भन्ने शब्द प्रयोग गर्नुहुन्छ, च भन्ने बित्तिकै अरू पनि, एन्ड भने हो, बाँकी रहेका अरू गुणहरू पनि, जति पनि गुण छन्, तिमीलाई रिस उठ्छ त्यो रिसभित्र पनि म छु, हरेक कुराभित्र ईश्वर छ, खोज्न जान्नुपर्छ। हरेक गुणमा त्यही छ। ईश्वर व्यक्ति होइन, मूर्ति होइन, कहीँ सातौँ आकाशमा बसेर हामीलाई चलाइरहेको छैन, मभित्रै गुण बनेर मलाई चलाइरहेको छ। मभित्रै गुण बनेर हेर्नुहोस् त, गुणको रूपमा मैले ईश्वरलाई आफूभित्र पाएँ भने मेरा सबै कुरा तिनै गुणको कारणले गर्ने हो। गुणभन्दा, मभित्रका गुणहरूभन्दा बाहिर गएर मैले केही पनि गर्न सक्दिनँ। म हाँस्छु मेरो केही गुणले हाँस्छु, म रुन्छु मेरा केही गुणले रुन्छु। त्यो ईश्वर सर्वव्यापक छ, किनभने ऊ मेरो गुणभित्र बस्दछ, अथवा मेरा सारा गुणहरू त्यही ईश्वरबाट निस्कन्छन्, सृजित हुन्छन् वा निश्रित हुन्छन्। त्यसकारणले ईश्वर सर्वव्यापक भनेको ईश्वर। अब कुनै यस्तो होला मभित्र केही होला, बिना गुण केही हुने केही पनि छैन। सारा गुणहरू त्यसकै फैलावट हो। ऊ मभित्र आयो भने गुणको रूपमा आउँछ। र जो व्यक्तिले ईश्वरलाई गुणको रूपमा अनुभव गर्न थाल्छ, यो व्यक्तिको जीवनको गरिमा हेर्न लायक हुन्छ। अब यो व्यक्तिका सारा प्यास सकिन्छन्, सारा तनाव सकिन्छ, सारा खोज सकिन्छ। यो व्यक्ति भौतारिन छाड्छ जीवनमा। अब बस आफ्ना गुणहरूको गहिराईमा, आफ्ना गुणहरूको केन्द्रमा त्यो सच्चिदानन्दलाई खोज्न थाल्छ। अब कहीँ जानु पनि परेन, न अगरबत्ती बाल्नु पर्यो, न केही भाकल गर्नु पर्यो, न फुल चढाउनु पर्यो, केही गर्नु परेन। आफ्ना गुणहरूमा खोज्ने र गुणहरूमा खोतल्ने विज्ञानको नाम हो ध्यान। ध्यानमा हामी के गर्छौँ? आफ्नो आन्तरिक गुफामा गएर गुणहरूमा खोतल्छौँ। तिनै गुणहरूको केन्द्रमा हामी जान्छौँ। एउटा एउटा गुणलाई पकडेर त्यसको केन्द्रबिन्दुमा पुग्ने प्रयास गऱ्यौँ भने धेरै छिटो ईश्वरको अनुभूति हाम्रो जीवनमा पनि आउँछ। र जब मेरो गुण नै ईश्वरबाट निश्रित रहेछ भने म बुझ्दछु, त्यस दिन पहिलो पटक मेरो जीवनमा आत्मविश्वास जन्मिन्छ, सेल्फ कन्फिडेन्स जन्मिन्छ। त्यस दिन म पनि केही रहेछु भन्ने मलाई थाहा हुन्छ। त्यस दिनबाट जीवन सदाको लागि परिवर्तन हुन्छ। त्यस कारणले ईश्वरलाई खोज्नु छ, न भौतारियौँ, न दौड्यौँ, न कुदौँ, आफ्ना गुणहरूमा खोजौँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।